गर्न चाहिँ मिल्छ। जस्तै अब हाम्रो हेर्नुहोस्, मैले यसमा एउटा कन्स्ट पर्सन भन्ने चाहिँ बनाएको छु। अब हाम्रो यसभित्र दुईवटा प्रपर्टी छ, दुईवटा की छ होइन। जस्तै मैले यसलाई चाहिँ लिन पऱ्यो भने const name comma age equal to person गराइदिएँ भने मैले यसमा गएर console.log name गराउँछु। हेर्नुहोस्, यसमा मेरो के आएको, जोन भनेर यसरी आएको छ। त्यस्तै गरी यदि मैले यसमा कमा गरेर एज गराइदिएँ भने यसरी जोन कमा जोन र 30 भनेर यसरी आइदिएको हुन्छ। अब हामीले यसरी के गरियो त भन्दा त्यसभित्रको प्रपर्टिजलाई चाहिँ हामीले डिस्ट्रक्चर गरिएर चाहिँ राख्न सकियो। अब यही चाहिँ हाम्रो एरेमा पनि गर्न मिल्छ। जस्तै अब हेर्नुहोस् है, जस्तै म चाहिँ एउटा एरे छ, यसमा चाहिँ गएर const ARR equal to मैले यसमा 1 2 र 3 गर्छु। अब यदि मैले यो तिनटै भ्यालुलाई चाहिँ छुट्टा छुट्टै लिइराख्न पऱ्यो भने मैले अब त्यसमा के गर्न मिल्छ त भन्दाखेरि const u v w equal to ARRR, मैले यसलाई चाहिँ console.log u v र w भनेर यसरी राख्छु।
मोबाइलमा त त्यस्तो भयो तर झ्याउलाई क्या मोबाइलमा के अरे?
मैले यतापट्टि गएर हेरेँ भने हाम्रो यसरी चाहिँ 1 2 3 भनेर त्यसभित्रको भ्यालु चाहिँ आएको हुन्छ। यसमा गएर हेर्नु भने अब यसरी चाहिँ हामीले यो एरेलाई चाहिँ डिस्ट्रक्चर गरियो। अब यो त भयो हाम्रो डिस्ट्रक्चरिङसँग रिलेटेड। र अनि हाम्रो अर्को छ रेस्ट अर्थात् स्प्रेड अपरेटर युज गरेर पनि चाहिँ हामीले अब यो स्प्रेड अपरेटर पनि चाहिँ ES6मा आएको नयाँ फिचर्स हो, जुनलाई चाहिँ हामीले अब युज चाहिँ यो हरेक अहिले के भन्छ अरे इन्टरनेट एक्सप्लोरर बाहेक मोस्ट अफ the अरू ब्राउजर्सहरूमा चाहिँ सयमा चाहिँ यो सपोर्ट गरेको हुन्छ। जस्तै अब मैले यसमा हेर्नुभयो भने जस्तै हेर्नुहोस्, जस्तै म कन्स्ट मैले अब यसमा चाहिँ एक्स र वाइ गर्छु। जस्तै मैले के गरेँ त अगाडिको दुइटालाई चाहिँ एक्स र वाइ नाम दिएँ, अनि त्यसै मलाई बाँकी सबैको सबै चाहिँ डाटाहरू चाहिएको छैन या सबै डाटा चाहिए पनि मैले चाहिँ त्यसलाई एउटैबाट एक्सेस गर्छु भन्ने हो भने त्यो सबैलाई मैले एउटै भ्यारिएबलमा चाहिँ असाइन गर्न मिल्छ यसरी डट रेस्ट गरेर। अब त्यो भनेको बाँकी जति पनि हाम्रो रेस्ट भ्यारिएबल्स जस्ता 3 4 र 5 भन्ने हुन्छ त्यो गएर रेस्ट भन्नेमा चाहिँ गएर बसिदिएको हुन्छ। जस्तै मैले एआरआर गराइदिएँ भने अब हेर्नुहोस् console.log x y र रेस्ट भनेर म राखिदिन्छु। अब यसमा गएर हेर्नुभयो भने हाम्रो त रेस्ट भनेको एउटा एरेमा चाहिँ गएर बसिदिएको छ, जसमा मैले रेस्टबाट जेरोथ इन्डेक्सको चाहिँ गराउन पर्यो भने यसरी 3 नै आउने भयो होइन। त्यस्तै गरी रेस्टबाट अब हाम्रो यो पछाडिको जुन डाटाहरू छ त्यो चाहिँ यसमा एरेको फर्ममा गएर चाहिँ बसिदिएको हुन्छ, बाँकी सबै रेस्टमा गएर। जस्तै मैले एरेको टुथ इन्डेक्सको गरेँ भने 0 1 2 गर्दा मेरो चाहिँ 1 2 र 5 गरेर आउनु पर्यो, यसरी 1 2 र 5 गरेर नै आएको छ। यो भनेको हाम्रो अब स्प्रेड अपरेटरको चाहिँ यो चाहिँ हाम्रो रेस्ट अर्थात् रेस्ट या स्प्रेड अपरेटर दुइटैको चाहिँ दुइटै भनेको सेम नै है। जुन भनेको हाम्रो तिनवटा डट हुन्छ, तिनवटा पिरियड साइन चाहिँ प्रयोग गरिन्छ। र नि अब हाम्रो चाहिँ यो डिस्ट्रक्चरिङ र रेस्ट अपरेटरको चाहिँ त्यहाँसम्म भयो। र नि हामीले यही रेस्ट अपरेटर युज गरेर दुईवटा एरेहरूलाई चाहिँ कम्बाइन गर्ने काम पनि, मर्ज गर्ने काम पनि गर्न मिल्छ। जस्तै अब यसमा तपाईँले एउटा इक्जाम्पल हेर्नुभयो भने जस्तै मैले एरे 1 गरेर 1 2 3 राखेको छु र एरे 2 गरेर 4 5 6 भनेर राखेको छु। अब मैले चाहिँ जब 1 2 3लाई चाहिँ रेस्ट अपरेटर युज गरेर यसमा लगेर राखिदिन्छु, अब मेरो यसमा 1 2 3 गरेर आउँछ र यसमा 4 5 6 भनेर आउँछ। मैले यसलाई चाहिँ console.log गराउँछु, console.log ARR 3 गराउँछु। यसलाई चाहिँ यता गएर हेर्नुभयो भने हेर्नुहोस् 1 2 3 4 5 6 भनेर आएको हुन्छ, जुन भनेको हाम्रो यो दुइटै एरेलाई चाहिँ मर्ज गराइदिएको छ। र नि अब हाम्रो चाहिँ यो रेस्ट अपरेटरले चाहिँ मल्टिपल आर्गुमेन्ट्सहरूलाई चाहिँ सँगै एकैचोटि लिन पनि मिल्छ है। जस्तै अब यसमा हेर्नु भने जस्तै अब मैले चाहिँ यसमा आर्गुमेन्टहरू पास गर्नु पऱ्यो भने मैले अब यसमा त्यही फङ्सनको नाम र अनि 1 2 3 4 5 गरेर चाहिँ राखेको छु, जुन भनेको हेर्नु भने मेरो 1 2 3 4 5 सबै आएको छ। त्यस कारण मैले यसमा जतिवटा आर्गुमेन्टहरू पास गर्न नि मिल्छ कि यसमा चाहिँ केही लिमिट हुँदैन। अब यसमा मैले जब रेस्ट अपरेटर राखेको हुन्छ यसले अनलिमिटेड जतिवटा पनि चाहिँ हाम्रो के भन्छ भन्दा आर्गुमेन्ट्सहरू चाहिँ रिसिभ गर्न चाहिँ सकिया हुन्छ। र नि अब हाम्रो रेस्ट अपरेटरलाई चाहिँ हामीले अब्जेक्टमा चाहिँ कसरी युज गर्न सकिन्छ त भन्दाखेरि जस्तो हेर्नु अब हाम्रो चाहिँ यदि मलाई यो पर्सनको नेम र एज चाहिएको छ, मेन गरी मलाई नेम र एज चाहिएको छैन, मैले नेम र एज गर्छु, बाँकी चाहिँ चाहिन सक्छ है भनेर चाहिँ मैले यसरी रेस्ट भनेर चाहिँ राख्छु। मैले रेस्ट टू भनेर चाहिँ रेस्टमा चाहिँ युज गरिसकेको भएर अनि यसमा गएर मैले पर्सन टू भनेर राख्छु। नेम र एजलाई चाहिँ हेर्नुहोस् जस्तै अब अहिले हाम्रो नेम र एज हाम्रो यहाँ पहिले प्रयोग भइसकेको छ नि होइन। अब हाम्रो तलपट्टि पनि यो प्रपर्टी जे छ यसमा नाम त त्यही नै राख्नुपर्छ, तर अब यसरी हाम्रो यो कन्स्ट्यान्ट भ्यारिएबल पहिले यदि डिक्लेयर भइसकेको छ भने हामीले चाहिँ यसलाई चाहिँ रिनेम गराउन पनि सकिन्छ। जस्तै मैले अब यसमा चाहिँ गएर पर्सन टु नेम भनेर राखिदिएँ भने अब चाहिँ मैले यसलाई एक्सेस गर्नु पऱ्यो भने पर्सन टु नेम गरेर चाहिँ एक्सेस गर्नु। त्यस्तै गरेर अब एजको लागि गर्नु पऱ्यो भने पर्सन टु एज भनेर गऱ्यो भने अब यसरी पर्सन टूको एज चाहिँ त्यहाँ गएर बसिदिएको हुन्छ। मैले अब यसलाई चाहिँ कन्सोल डट लग गराउँछु person two name comma person two age। यति गराइसकेपछि यसमा हेर्नु भने जोन र अनि 30 भनेर चाहिँ हाम्रो एनए चाहिँ लगाएर आएको छ। अब यसरी हामीले रेस्ट अपरेटर युज गरेर अब्जेक्टको प्रपर्टीहरूलाई पनि एक्सेस गर्न मिल्यो, एरेको प्रपर्टीहरूलाई पनि एक्सेस गर्न मिल्यो र अब रेस्टले चाहिँ बाँकी फिचर्स, बाँकी प्रपर्टीहरूलाई चाहिँ यसभित्र लगेर राखिदिएको हुन्छ। जस्तै यदि मलाई चाहिँ हबिज गराउन पर्यो भने मैले के गर्न मिल्छ त console dot log rest two dot hobbies। ल हेर्नुहोस्, अब यसरी मेरो पुरै हबीहरू आएको हुन्छ। त्यस्तै गरेर यदि मैले एड्रेस चाहियो भने मैले यसमा लगेर एड्रेस राख्ने हो भने हाम्रो त्यो एड्रेस पनि चाहिँ सबै चाहिँ देखाउने काम गर्छ। र यही नै चाहिँ हाम्रो ES6 प्लसको फिचर्सहरू। अनि त्यसपछि अब हामीसँग अर्को भनेको एरे मेथड्सहरू छ। अब हजुरहरूले एरे भन्ने के हो भन्ने त सिकिसक्नु भएको छ होइन, अब हाम्रो सायद डेटहरूमा थियो होला। अब त्यसैबाट चाहिँ हेर्ने हो भने अब हामीले एरेलाई डिक्लेयर गर्नलाई यसरी स्क्वायर ब्राकेटभित्र हामीले जे जे कन्टेन्टहरू राखिदिन्छौँ त्यो हाम्रो एउटा एरेमा चाहिँ भएको हुन्छ। जस्तै अब हाम्रो एउटा फर्स्ट छ फर इच भन्ने, यो भनेको हाम्रो लुप जस्तै हो। जस्तै मैले यसमा गएर ल हेर्नुहोस् है, सुरुमा मैले एरेको नेम लेख्छु, त्यसपछि मैले फर इच भन्ने मेथडलाई युज गर्छु। र यसमा सुरुमा चाहिँ हरेकचोटि त आइटमहरूलाई लुप गराइन्छ नि, त्यो लुप गराउँदा हरेकचोटि त्यो आइटमहरूलाई चाहिँ केमा लगेर असाइन गराउने त नि भनेर एउटा आफूले भ्यारिएबल दिनुपर्ने हुन्छ। जस्तै मैले यसमा आइटम भनेर दिएको छु, मैले यसमा ल आई मात्र भनेर दिन मिल्यो, ए मात्र भनेर पनि दिन पऱ्यो। र यसको सेकेन्ड हाम्रो प्यारामिटर भनेको के छ त भन्दाखेरि इन्डेक्स हुन्छ। अहिलेको एरे चाहिँ कुन चाहिँ इन्डेक्समा छ भनेर थाहा पाउनुको लागि हामीले सेकेन्ड आर्गुमेन्टलाई चाहिँ युज गर्नुहुन्छ। जस्तै मैले आई गरिदिन्छु त्यसलाई चाहिँ। अब चाहिँ मैले यसमा अहिले युज गरेको चाहिँ के भन्छ अरे हाम्रो त्यही एरो फङ्सनलाई चाहिँ युज गरिरहेको छु, जसमा मैले सिधै यसरी एरो दिएर चाहिँ अब हाम्रो यसमा यस्तै मैले फङ्सनलाई चाहिँ गर्छु, जसमा मैले console dot log a comma I गरिदिन्छु है त। अब यसले चाहिँ हाम्रो के गराउँछ त भन्दाखेरि 1 2 3 4 5 6लाई हाम्रो चाहिँ कन्सोलमा लगेर देखाउने काम गर्छ। तर अब यसले कन्सोलमा कसरी देखाउँछ त भन्दा 1 0 2 1, हाम्रो अब 2 त 1th इन्डेक्समा छ, त्यही भएर 2 अनि 1 भनेर देखाउँछ। 3 र 2 3 अनि 2 इन्डेक्समा भएको र 2 देखाउँछ, 4 र अनि थर्ड इन्डेक्समा भएको र 4 र 3, 5 र अनि फोर्थ इन्डेक्समा भएको भएर 4 गरेर चाहिँ त्यसरी देखाउँछ। जस्तै अब मैले यसमा गएर यो यसलाई चाहिँ लगेर म रन गराउँछु ओपन विथ लाइभ सर्भर। अब यसमा पनि मैले लिङ्क गराएको छैन, यो म यसमा गएर लिङ्क गराउँछु। यसमा गएर के हुन्छ त भन्दा मैले script.js गराउँछु, यसलाई गएर म इन्सपेक्ट गर्छु। यहाँ लगेर array methods script.js dot for each। ल अब यसमा चाहिँ मैले हाम्रो लुपले त्यो एआरआरमा मैले फर इच राखिसकेपछि console dot log array methods केही खोलिरहेको छ त यसमा डट फर इच ठिकै छ त। यसमा फेरि किन चलेन त नि यो कोड?
लिङ्क भएन दाइ।
लिङ्क भएन, लिङ्क ए यसमा मैले लिङ्क राखेको छु नि त। Script src equal to script.js गरौँ। अनि त्यसपछि ल अब यसमा गएर हेर्ने हो भने 1 0 2 1 3 2 4 3 र 5 4 गरेर त्यसरी चाहिँ हाम्रो आएको हुन्छ। अब यो भनेको हाम्रो डट फर इचले चाहिँ हाम्रो त्यसरी काम गर्छ। अब मैले यही फर इचलाई चाहिँ यसरी डाइरेक्ट यसरी पनि चाहिँ मैले लेख्न मिल्छ वान लाइनरमा है। अब त्यो हाम्रो भनेको थियो यदि भित्रपट्टि एउटा मात्र एक्सप्रेसन छ रिटर्न पछि, अब हामीले यसमा रिटर्न नभए पनि काम चाहिँ चल्छ, किन सिधै कन्सोल डट लग गराउनु भएपछि त्यही भएर डाइरेक्ट यतिले पनि चाहिँ हाम्रो त्यसमा काम गरेको हुन्छ।
त्यसपछि अब हाम्रो यो फर इच भनेको एउटा सिम्पल लुप जस्तै भयो होइन। अनि त्यसपछि अब हाम्रो डट म्याप भन्ने अर्को एउटा मेथड छ।
एउटा मजा लानु भारी।
यो डट म्याप भनेको चाहिँ के को लागि प्रयोग हुन्छ त भन्दाखेरि जस्तै हजुरसँग चाहिँ एउटा एरे छ र अनि त्यो हरेक एरेमा चाहिँ तपाईँले केही एडिट गराउन पर्यो, केही एउटा नयाँ चेन्जेसहरूलाई चाहिँ अप्लाई गराउनु पर्यो त्यो सबैमा भने तपाईँले चाहिँ डट म्याप युज गर्नुहुन्छ र अनि अब यसले चाहिँ तपाईँलाई एउटा नयाँ एरे चाहिँ रिटर्न गराइदिएको हुन्छ त्यो चेन्जेसहरूसहित।
साथीहरू जुत्ता हुन्छ नि, आउँदाखेरि त्यही जुत्ता हुन्छ, त्यहीँ एउटा लाएर आउँछ।
जस्तै यहाँ हेर्नुभयो भने मेरो अहिले चाहिँ के छ त 1 2 3 4 5 भन्ने यति छ होइन। म अहिले यसलाई चाहिँ कमेन्ट गर्छु है। ल अब चाहिँ हाम्रो मैले एरे डट म्याप गराउँछु अनि त्यसपछि हरेक आइटमलाई चाहिँ मैले सुरुमा आइटममा लगाएर राख्दैछु। अहिले मैले इन्डेक्स चाहिँ लिएको छैन है। त्यसपछि मैले सिधै रिटर्न आइटम टाइम्स 2 गराइदिएको छु। अब मैले आइटम्स टाइम 2 गराइदिएपछि अब यसले के गर्छ त हरेकमा लुप गराउँछ र हरेक आइटमलाई चाहिँ इन्टु 2 इन्टु 2 गराउँदै जान्छ। जस्तै मैले अब यसमा गएर console.log ARR 2 गराएँ भने हेर्नुहोस् अब यसमा चाहिँ 2 4 6 8 10 भनेर चाहिँ त्यसरी चाहिँ आएको छ। अब यो भनेको हाम्रो के हो त एरे डट म्याप युज गर्ने। अब यसैलाई चाहिँ वान लाइनरमा लेख्न पऱ्यो भने कन्स्ट माथिकोलाई कमेन्ट गर्छु है, ARR 2 equal to ARR dot map item र अनि चाहिँ आइटम टाइम्स 2। अब हाम्रो क्लिनर कोड लेख्ने भनेको यसरी नै के। अब यसरी हाम्रो यो डट के भन्छ एरो फङ्सन्सहरू युज गरिसकेपछि हेर्नु त एक्चुअली त्यो फङ्सन चाहिँ हाम्रो कति छोटो भइसकेको छ। अब अझ यसलाई चाहिँ फङ्सन युज गरेर गर्ने हो भने त अझ लामो हुन्छ। अब यसमा फङ्सन भन्ने किवर्ड चाहियो होइन, ती सबै लेख्न पर्छ। तर हाम्रो यसरी एरो फङ्सन युज गरिसकेपछि अर्थात् ES6 फिचर्सहरू युज गरिसकेपछि कोडहरू आफैमा चाहिँ राम्रो हुन्छ कि। अनि त्यसपछि अब हाम्रो अर्को भनेको फिल्टर भन्ने चाहिँ मेथड छ। अब यो फिल्टर भन्ने मेथडले के गराउँछ त भन्दाखेरि ल जस्तै हेर्नु, अब हामी चाहिँ के छ एरेमा 1 2 3 4 5 छ र अनि यदि मलाई ग्रेटर देन 3 भएको आइटम्सहरू मात्र चाहिएको छ भने मैले यसरी डट फिल्टर गर्छु र अनि हाम्रो कलब्याक फङ्सनमा चाहिँ कि त ट्रु रिटर्न गर्नु पऱ्यो कि त फल्स रिटर्न गर्नु पऱ्यो। यदि ट्रु छ भने चाहिँ हाम्रो त्यो नयाँ एरेमा गएर चाहिँ त्यो बसिदिएको हुन्छ, यदि फल्स छ भने हाम्रो त्यो चाहिँ नयाँ एरे के भन्छ नयाँ एरेमा गएर बसिदिएको हुँदैन क्या। जस्तै अब यसमा मैले यो माथिको लाइन एकछिन कमेन्ट गराइदिन्छु। एरे डट फिल्टर मैले हरेक आइटमलाई चाहिँ यो आइटममा लिएको छु त्यो भित्रको आइटमलाई र अनि चाहिँ आइटम ग्रेटर देन 2 भनेको छ। अब यसले चाहिँ के गराउँछ त भन्दा 2 भन्दा ठुलो जति पनि आइटम छ तिनीहरूमा यसले ट्रु रिटर्न गराउँछ। भनेपछि हाम्रो ARR 3मा गएर चाहिँ यदि ग्रेटर देन 2हरू छ भने मात्र, जस्तै 3 4 5 गएर हाम्रो के गर्ने भयो त ARR 3मा गएर बस्ने भयो। मैले एकचोटि console.log ARR 3 गराउँछु। यसलाई चाहिँ मैले लगेर यसमा गराएँ भने हेर्नुहोस् 3 4 5 भनेर हाम्रो यसरी चाहिँ आउने गरेको हुन्छ डट फिल्टरबाट। त्यसै गरेर हामी सब अर्को भन्छ डट रिड्युस भन्ने। अब यो डट रिड्युसले के गराउँछ त भन्दाखेरि हाम्रो एरेमा त मल्टिपल एलिमेन्ट्सहरू मल्टिपल आइटम्सहरू हुन्छ, त्यो सबैबाट यदि तपाईँलाई चाहिँ ती सबैलाई कम्प्युट गरेर यदि एउटा मात्र कुनै भ्यालुहरू रिटर्न गराउन छ भने त्यस्तो कन्टेक्समा चाहिँ हामीले डट रिड्युसलाई चाहिँ प्रयोग गरिन्छ। जस्तै एउटा तपाईँले इक्जाम्पलको लागि एउटा कार्टलाई लिनुहोस् है त, सपिङ कार्ट। सपिङ कार्टमा के हुन्छ भने तपाईँको हरेकचोटि एउटा आइटम्सहरू एड गर्दै जानुहुन्छ होइन, अब त्यसमा त्यो क्वान्टिटीहरू बढ्दै गएको हुन्छ।
यो पनि हो तिम्रो रेकर्डिङ हो।
पठाउन पर्ने हो।
यो भिडियो क्यामेरा
यो युट्युबमा हाल्ने, युट्युबमा हाल्ने,
यो लाइभ होइन अहिले? रेकर्डिङ गरेको तिमीहरूले लाइभ होइन
कन्टिन्यू मतलब भइरहेछ उता भइरहेछ।
त्यही लाइभ त भनेर।
अब त्यहाँ जाऊ त।
इन्द्रका बाउ चन्द्र आए पनि मुजीको गेम खेल्न हुँदैन।
राख्नै पर्ने हुन्छ। जसमा गएर मैले main.js भनेर राखिदिन्छु। अब मैले यसलाई चाहिँ ओपन विथ लाइभ सर्भर गर्छु। अब मैले यसमा इन्सपेक्ट गर्छु अनि मैले यसमा कन्सोलमा गएर हेर्नु अहिले मेरो टोटल क्वान्टिटी 5 भनेर देखाइदिएको छ। म data.js गएर हेऱ्यो भने हेर्नुहोस् है, मेरो ल्यापटपको क्वान्टिटी 1 छ, माउसको क्वान्टिटी 2 छ, गर्दा 3 भइहाल्यो र किबोर्ड र मोनिटरको 1 1 गर्दा हाम्रो कति भयो त 5 चाहिँ टोटल क्वान्टिटी छ। त्यस्तै गरेर अब यदि मलाई चाहिँ के त ल टोटल प्राइस कति छ भनेर थाहा पाउनु पऱ्यो। अब हाम्रो जस्तै कार्टको त्यो चेकआउट पेजमा चाहिँ तलपट्टि टोटल एमाउन्ट कति भयो भनेर पनि त देखाइदिएको हुन्छ नि त। मैले यदि त्यो तान्न पऱ्यो भने मैले के गर्न मिल्छ त भन्दाखेरि
धेरै चल्दैन।
utils.js जान्छु अनि यसमा गएर const get total cost equal to, अब मैले यसमा गएर कार्टलाई चाहिँ पठाउँछु यसबाट।
अन्त भ्याएछ नि
अनि त्यसपछि रिटर्न कार्ट डट रिड्युस।
बिसन्चो
अब मैले यसमा गएर
खोलेर फेरि किन्नु लाग्यो।
टोटल कमा आइटम, अनि मैले यसमा के गर्नु पर्यो त टोटल प्लस आइटम डट, हाम्रो आइटममा के छ प्राइस भन्ने छ प्रपर्टी।
सन्चै छौ भनेर त तिमीलाई केही भन्ने सन्चै छौ सन्चै छौ भनेर सोधिरहेको
र अनि अब यदि त्यो केही पनि भ्यालुहरू नरहेछ भने हाम्रो बाई डिफल्ट 0 रिटर्न गराइदियो भने मैले यसरी चाहिँ गराउन मिल्छ।
तिनीहरू पनि हाम्रो पनि जस्तै
यसमा गएर मैले गेट टोटल कस्ट गराउँछु।
तिमीहरूले कपडा
म मेन डट जेएसमा गएर कमा गेट टोटल कस्ट गराउँछु। अनि यसमा गएर मैले यसमा टोटल क्यू क्वान्टिटीको लागि र const
तिमीहरू पर्छ। मैले पर्छु मेरो चाहिँ यहीँ फाटेर
total C equal to get total cost गरेर मैले यसमा कार्टलाई चाहिँ रिटर्न गराइदिन मिल्छ। सो यसरी नै मैले अब यदि कन्सोल डट लग
भोलि कतिखेर सक्छ
टोटल सी गराइदिएँ भने अब हेर्नुहोस् है, मैले अब यसलाई फेरि कन्सोल डट उता ब्राउजरको कन्सोलमा गएर चाहिँ देखाउँछु हजुरहरूलाई, इन्सपेक्ट गरौँ।
प्र्याक्टिकल बनाइदिन्छु।
बनाइदिइहाल्छु।
मैले ब्राउजरको कन्सोलमा गएर हेऱ्यो भने हेर्नुभयो भने हाम्रो कति आएको छ 1,21,500 आएको छ।
कहिले बनाउँछ नि पछि म भएन अनि टिकट भर्खर बनाउँछ
त्यसलाई चाहिँ मैले यता डाटामा गएर एकचोटि चेक गरौँ है त। ल मेरो यसको 1 लाख छ, यसको 500 इन्टु 2 छ भनेपछि 1,01,000, अनि यसले गर्दा 2,000, र अनि यसमा
कहिले बनाउनु?
कति
चाहिँ कति छ त भन्दा ल हेर्नुहोस् है, अब यसमा मैले प्राइसलाई मात्र जोडेको भएर हाम्रो कति आएको छ त 1,21,500 आएको छ। हाम्रो 1,22,000 आउनु पर्ने है यसको क्वान्टिटी 2 भएको भएर। भनेपछि हाम्रो के भएछ त भन्दाखेरि यो utils.js मा गएर अब हाम्रो के छ आइटम डट प्राइस त्यो त हुने भयो, तर हाम्रो क्वान्टिटी कति छ त्यही अनुसार त्यसलाई मल्टिप्लाई पनि गर्नु पऱ्यो। त्यो मैले आइटम डट क्वान्टिटी भनेर त्यो राखिदिन्छु। अब यसलाई चाहिँ मैले यता गएर हेर्नु हो भने 1,22,000 यसरी चाहिँ आएको छ।
दसैँमा खान जान पर्छ।
अब यसरी नै चाहिँ हाम्रो यो मोड्युल्सहरूलाई युज गरेर अब हेर्नुहोस् है हाम्रो कोड पनि कति क्लिन देखिएको छ कि। जस्तै मैले चाहिँ यो डट रिड्युस भन्ने फङ्सनहरू युज गरेँ। अब अनि चाहिँ के भन्छ अरे यो चाहिँ नि मैले यसमा चाहिँ एरो फङ्सन युज गरेको छु, जसले गर्दा कोड आफैमा मैले अब यसलाई अझ पनि सानो बनाउनलाई यतिलाई चाहिँ फालिदिन मिल्छ।
हेर हो र होइन, तर त्यो कोइरालालाई मैले संसारलाई फोन गरेर चाहिँ नम्बर के भनेको फोन नम्बर मागेर नि कसको नम्बरबाट गरेर
त्यस्तै गरेर मैले यसबाटलाई यतिलाई लगेर
के भन्छ
संसार कोइरालालाई फोन गरेर त यार मोबाइल स्विच अफ
यसबाट लगेर यति पनि गर्न मिल्यो। मैले यसलाई सेभ गरिदिन्छु। अब यसमा हेर्नु भने गेट टोटल क्वान्टिटीमा सिधै हाम्रो यो भ्यालु रिटर्न गराउन पर्ने हो नि त, सिधा उता रिटर्न स्टेटमेन्ट राख्नै परेन, हाम्रो कर्ली ब्राकेट
नम्बर चाहन्छ पान्छ छैन भने के
के भनेर केटा भनेको डाइरेक्ट भनेर
पनि चाहिएन, हाम्रो डाइरेक्ट यसरी चाहिँ गर्न मिल्छ। अनि अब हाम्रो गेट टोटल क्वान्टिटी र गेट टोटल कस्ट भन्ने मैले यताबाट एक्सपोर्ट गराएको छु र डाटाबाट मैले कार्टलाई एक्सपोर्ट गराएको छु र अनि हाम्रो मेन डट जेएसमा गएर यसरी चाहिँ यति गेट टोटल कस्ट र गेट टोटल क्वान्टिटीलाई चाहिँ यसरी गराइदिएको छु।
ए सागरले भनेको संसारले न्युरेले फोन गरेर फोन गरेन, फोन गरेर भन्यो भनेको भन होइन। सागरले न्युरेलाई फोन गरेर
अब हाम्रो यसैलाई चाहिँ गएर लाइभ सर्भरमा गएर चेक गर्ने हो भने यसरी सबै त्यो डाटाहरू पनि देखाइरहेको हुन्छ। अब हाम्रो सबै चाहिँ सकियो होइन।
जान त मन
अब हजुरहरूलाई चाहिँ केही कन्फ्युजन छ भनेर चाहिँ भनिहाल्नुहोस्।
उनीहरू खाने कब्जा हुन्थ्यो
यसमा चाहिँ आजको चाहिँ धेरै चाहिँ थिएन,
मन तर फेरि फोनै आएन नि क्या होला भन्ने भनेर
होइन। संसारले गरेको त्यसले त भनेको कुरा पैसा भएर त्यहाँबाट फोन गरेर भन्छ कुशल हो कि
के छ भने सोधिहाल्नुहोस् है। अब हजुरहरूको केही पनि नरहेछ होइन। ल म्याप फङ्सनको बारेमा हल्का भनिदिनु भन्नुभएको छ। ल म्याप फङ्सन भनेको हाम्रो कस्तो हो त भन्दाखेरि ल जस्तै म यसमा गएर अर्को एउटा script.js भन्ने फाइल क्रिएट गर्छु।
उसले त कपाल गरेको लास्टमा सुरुमा चाहिँ हावा एक ओभर बाइक त सक्दै एक ओभर नि
यसमा एउटा index.html लगेर राखेर अनि यसमा गएर मैले स्क्रिप्टलाई चाहिँ कनेक्ट गराउँछु script.js भन्ने।
एक ओभर पनि पुरै हाम्रो केटाहरू 3 ओभर चलिरहेको बेला 39 रन पिटेका थिए। 60 रन खाएर 60 रन 3 ओभरमा।
अब म्याप भनेको के हो त भन्दाखेरि जस्तै होइन मैले यसमा एउटा म्याप फङ्सनलाई चाहिँ युज गर्छु। जस्तै मैले यसमा ARR equal to मैले अब यसमा लगेर के राख्छु त 1 3 5 7 9 भनेर राख्छु।
त्यही ठाउँमा मान्छेले मोर्चाले गरिहाल्छ।
अब मैले यसमा गएर const new ARR equal to ARR dot map, मैले यसमा सबभन्दा सुरुमा लगेर हाम्रो चाहिँ त्यो हरेकचोटि लुप गर्दा त्यो आइटमलाई के दिने भनेर मैले यसमा त्यो भ्यारिएबल लगाएर राख्छु। त्यसपछि यसको इन्डेक्स चाहिँ सेकेन्ड प्यारामिटर हुन्छ।
नखाएको भात मान्छे भइकन मात्र त भएन।
त्यसपछि अब हाम्रो डट म्यापले के गराउँछ त भन्दाखेरि हाम्रो हरेक भ्यारिएबलमा लुप गराएर हजुरले यतापट्टि जे चाहिँ काम गराउनु भएको हुन्छ नि हो त्यो चाहिँ त्यसमा गएर के भन्छ कम्प्युट हुने काम गर्छ।
के कुरो
जस्तै हेर्नुहोस् है, अब यदि मलाई यो हरेक एरेमा भएको हरेक आइटमलाई चाहिँ मल्टिप्लाई बाई 2 गराउन छ भने मैले यसमा आइटम्स टाइम्स 2 गराउँछु।
उसले नि के फाल्दैन
अब यसले के गराइन्छ त भन्दाखेरि यसमा जति पनि चाहिँ हाम्रो इलिमेन्टहरू छ त्यो सबैलाई चाहिँ आइटम्स अब मल्टिप्लाई बाई 2 गराउँछ र त्यसलाई चाहिँ रिटर्न गराइदिने काम गर्छ।
कस्तो फाल्दा चटनी पो मिठो आएन भनेर त मोमो त एउटै त हो नि। झोल पो मिठो आएन त्यो मिठो एक नम्बर त चिसो भनेको त उसै के जहाँ हालेको त्यो यत्तिकै नमिठो थियो होइन, त्यो भनेको यत्तिकै यत्तिकै माइनस लगाइसक्यो त्यसलाई त्यहाँदेखि 1 किलोको जोसमा के लोग्दैन भने त त्यो
अनि जस्तै मैले अब यसमा गएर console.log new ARR गराइदिएँ भने यसलाई चाहिँ म ओपन विथ लाइभ सर्भर गर्छु। ल अब यसमा इन्सपेक्ट गरौँ, कन्सोलमा गएर हेर्ने भने हाम्रो त्यो सबै एरे चाहिँ
पहिल्यै एक
हो कि होइन,
मल्टिप्लाई बाई 2 भएर चाहिँ आएको हुन्छ।
दिन
हो कि होइन?
त्यो डट म्यापले गर्ने के हो त भन्दाखेरि
त्यसको अचार किन भन्नुहुन्छ त्यो अझै छुटिहाल्यो नि त, अलिकति पर्दा अलिकति त्यो
डट म्यापले गर्छ चाहिँ के त भन्दाखेरि हाम्रो जुन चाहिँ एरेलाई चाहिँ सप्लाई गरिन्छ नि हो त्यो एरेको हरेक आइटममा लुप गरेर हजुरले जे चाहिँ चेन्जेसहरू गराउन चाहनुहुन्छ, जस्तै मैले आइटम्स टाइम 2 गराएको छ भनेपछि यसले हरेक आइटम्सलाई 2ले मल्टिप्लाई गराउने काम गराउँछ।
केटाहरू हेरेर आयो हालत हाल्ने अचारसँग मात्र खाँदा यस्तो मिठो हुन्छ होला। साला म त झोल त्यसरी खाएको त होइन, त्यस्तो स्वाद लाग्यो नमिठो लाग्यो त्यो खाइन।
अब यसरी चाहिँ र अनि चाहिँ त्यो कम्प्युट गराइसकेपछि यसले त्यो नयाँ एरेलाई चाहिँ रिटर्न गराइदिने काम गर्छ।
कहाँ खाएको? मोमो खाएँ, मोमो
कति पर्यो?
100 रुपियाँ बढिया रहेछ, घट्यो
त्यही नै हो डट म्यापको। अरू केही छ भन्नुहोस् ल। ल यसमा अरू पनि आयो।
मैले भनेको अस्ति नै
ल
बढ्यो भने मलाई एकचोटि जस्तो
हामी चाहिँ बढ्यो बढ्यो।
त्यस्तो भयो क्या। म त्यति बेला ओनर एउटा थियो, त्यसले छोड्नु छोड्नु आएको थियो बढाएर गइदियो, पैसा उठ भनेर
हो त्यही नै हो। अब यसमा चाहिँ के भन्छ अरे म्याप फङ्सनले हरेक इलिमेन्टमा चाहिँ लुप गराएर त्यसमा चाहिँ हामीले जुन तपाईँले कलब्याक फङ्सनमा जे चाहिँ काम गराउनु भएको छ, जे कम्प्लिट
आयो।
के भने
गराउनु भएको छ त्यही नै चाहिँ हुन्छ।
अर्को फेरि फेरि बेच्न लगाएको
एउटा फाइलबाट अर्को फाइलमा कसरी फ्लो भएको छ प्रोग्राम त्यो अलिक क्लियर गरिदिनु न अरे। ल जस्तै हाम्रो हजुरको मोड्युल्सको चाहिँ भन्नुभयो होला। जस्तै अब हाम्रो यता हेर्नुहोस् है के हुन्छ त भन्दाखेरि जस्तै मैले util.js मा लगेर एउटा सम भन्ने फङ्सन क्रिएट गरेँ होइन। अब मैले यदि त्यही सम भन्ने फङ्सनलाई एउटा main.js भन्ने फाइलमा लगेर युज गर्न पर्यो भने हाम्रो यसमा एक्सपोर्ट भन्ने कुरालाई चाहिँ बिर्सिन भएन है।
अब बर्गर र 200 लस्सीलाई 220 रुपियाँ, पहिला 50 रुपियाँ पर्ने लस्सीलाई यहाँ 220 रुपियाँ।
अब हाम्रो यताबाट सुरुमा एक्सपोर्ट गराउन पर्ने हुन्छ। त्यो एक्सपोर्ट भइसकेको फङ्सनलाई मात्र अरू फङ्सनहरूले अरू फाइलहरूले चाहिँ इम्पोर्ट गराउन मिल्ने हुन्छ।
त्यो 100 रुपियाँ 100 रुपियाँ।
र नि हामीले यसरी इम्पोर्ट स्टेटमेन्ट युज गराएर त्यो फङ्सन चाहिँ कुन फाइलमा छ त हो त्यो फाइलको नामलाई चाहिँ हामीले यसमा लगेर राखिदिन पर्ने हुन्छ।
अति नै लस्सीको मैले
र अनि चाहिँ बल्ल हामीले त्यो फङ्सनलाई चाहिँ यसरी इम्पोर्ट गराएर चाहिँ युज गर्न मिल्छ।
बुढी एउटा अर्को रिटर्न फेरि त्यो
त्यही हजुरले सोध्नु भएको।
मैले बनाइदिनु मैले बन्द बनाइदिएर नि
अरू केही छ भने सोधिहाल्नुहोस्। ल JS file to JS file link रहेछ भनेपछि त्यही नै हो।
अझ कतिचोटि खानु भयो बिहान
जेएस फाइलबाट जेएस फाइलमा चाहिँ नयाँ फङ्सन्सहरू डाटाहरू।
धेरैचोटि खाने कि नाला पर्छ र मेन कामलाई एकचोटि गयो भइहाल्छ। धेरैचोटि फाइदा लागेको
मेरो के भन्नाले हजुरले के भन्न खोज्नुभएको मैले बुझिनँ। मेरो के भन्नाले
कसै कसै कस्तो एक वर्ष नि केही नहुने होइन कि एक डेढ वर्ष नि हुन्छ।
मेरो क्वेसन भन्नु खोज्नुभयो होला।
मलाई भन्दा
अरू माथि हेर्नु त
बुझिसक्यो होइन।
ए अहिलेको कार्डवालामा फिल्टर र म्याप युज गरेर डममा राखिदिनु न भन्नुभएको छ।
बोर्डर कहिले हो कि म त कहिले बिहा हो।
ल फिल्टर र जस्तै हाम्रो कार्ड
अब केही नभएको के अरे
होइन, अविनाश एक
भन्ने यसमा युज गरिएको छ। मैले अब इन्डेक्समा लगेर सिधा मैले के गर्छु त भन्दाखेरि ल अब टोटल आइटम्स र टोटल प्राइस कति हुन्छ मैले त्यसलाई चाहिँ देखाउने काम गरौँ है त।
न्युडेलले एउटा डाइलग हान्छ भन्छ, पहिला न्युडेल भन्नु अविनाशलाई नै हो भन्ने मैले एउटा चाहिँ विशालको नामले त्यो डाइलग भन्दाखेरि तर कहाँ विशाल भनेर नि त यसलाई भनेको
अब यसमा लगेर मैले अब के गर्छु त डिभ सबै कुरा चाहिँ मैले उता
के भन्छ नि थाहा छैन।
विशाल भनेर नाम भन्छ भन्छ पहिल्यै अविनाशलाई नै भने हो।
जाभास्क्रिप्टबाटै गराउँछु। मैले डिभ ह्यास एप भन्ने चाहिँ एउटा क्रिएट गराएँ।
डायलग भन न भन्नु।
यसलाई चाहिँ म यो डिभभित्र राखौँ।
सम्झाएको मैले भन्दा त
सर सेकेन्ड
ए अँ त्यो अर्कोले कति उस गरेको थियो नि त भरतले, अनि के अरे यो सेकेन्ड वर्ड स्कलर निशा तिम्रो सेकेन्ड वर्ड स्कलर रहेछ है भने
ल हेर्नुहोस् है, अब चाहिँ यसमा चाहिँ हेर्नु मैले डिभ ह्यास एप गरेर चाहिँ त्यो आइडी एप गरेर चाहिँ एउटा आइडी चाहिँ क्रिएट गरेको छु।
भरतको बल्ल सर्ट बल हो, ह्यान्डल एन्ड गरेर सर्ट हुने हो प्राइमरी के त्यो सर्ट बल आउने हो।
अब चाहिँ मैले के गर्छु त भन्दाखेरि त्यो सबै यसमा चाहिने जति पनि इलिमेन्ट्सहरू हुन्छ,
त्यहाँदेखि अब त्यो त दुई सक्यो, टाउको
ल हेर्नुहोस्, अब चाहिने इलिमेन्ट्सहरूलाई मैले डाइरेक्ट उतैबाट क्रिएट गरिदिन नि मिल्छ।
अनि पठाइ पनि आयो धेरै
हजुरहरूले सायद अब डममा डट क्रिएट इलिमेन्ट भन्ने चाहिँ सिक्नुभयो होला, डाइरेक्ट हामीले त्यो युज गरेर गर्न नि
अहिले नो बल र वाइड त लास्टै भयो।
त्यो साल त
मिल्यो।
एउटै हो के,
अविनाशको
होइन भने जस्तै होइन मैले एउटा ह्यास एप भनेर बनाएँ, मैले अब यसमा गएर स्प्यान र अनि यसमा चाहिँ मैले आइडी इक्वल टु,
एउटै हो के, एउटै के भन्दाखेरि एकचोटि बिग्रेपछि बिग्रिँदा बिग्रिँदा लगातार बिग्रिने त्यही हो क्या, प्रब्लम त्यही हो कि एकचोटि बिग्रिने confidence सिधै
ल आइडी इक्वल टु cart quantity भनेर मैले अहिले चाहिँ यसमा क्रिएट गरिदिएको नि, कार्ट
बिचरा
आज केटाहरू पिटेको थियो जाने होइन, म चाहिँ मेरो चाहिँ कन्फिडेन्स भएको
क्वान्टिटी गराउँछु। र अनि यसमा चाहिँ अहिले मैले केही डाटाहरू लगाएर चाहिँ राखेको छैन है। अब मैले यसमा ID equal to cart quantity भनेर चाहिँ राखेको छु।
कतिखेर तेल हाल्न मलाई भनेर आउँछ म।
खाँदै यार केटाहरू
म मेन डट जेएसमा जान्छु र मैले यसमा गएर const cart
ए राम, सागरले क्याचमा गरेको त्यो 4 over match दिन्थ्यो,
quantity span equal to document dot query selector hash, त्यस्तै हाम्रो
खतरा क्या समात्छ यार, चलाएको राम्रो चाहिँ हो त्यहाँ समात्दै
एटेम्पटै गर्दैन त्यो मुजी।
बिपीले चाहिँ समात्छ फेरि खतरा, बिपीले चाहिँ क्या समात्छ कि
विपिनले क्याच समात्छ
कार्ट क्वान्टिटी। मैले यसलाई कन्ट्रोल सी गराएर मेन डट जेएसमा गएर म पेस्ट गराउँछु।
यसरी थापेर जान्छ ड्राक लिएर यसरी जान्छ पास यार
यसरी जान्थ्यो कि
र अनि यसमा गएर मैले के गराउँछु त भन्दाखेरि हाम्रो टोटल कस्टलाई नै चाहिँ लगेर त्यसमा अरे टोटल
विशालको यस्तो
अलिअलि होइन, त्यो ड्रपबाट आएको बल collect गर्नुलाई यहाँनिर यसरी
क्वान्टिटीलाई लगेर राख्न पर्ने भनेपछि मैले cart quantity span dot inner
यस्तो टाइप पनि यस्तो गरेर यसरी हानिदिएको कि मेरो
मेरो त कुरै नगर्ने केटा।
HTML equal to total क्यू भनेर मैले यसरी चाहिँ राख्न मिल्छ।
45 पुऱ्याएको थियो क्या त्यसले बल। हात चाहिँ यसरी हो कि यो क्रस राख्ने हो अनि यसरी तल तान्ने हो कि।
यो भनेको हाम्रो
यो तरकारी
जस्तै अब मैले यसलाई चाहिँ खोलौँ है, यसमा म के अरे लाइभ सर्भरबाट ओपन गराउँछु।
खाइस् बुझी।
लाइभ सर्भरबाट यसमा यहाँ ल्याएर यसमा गऱ्यो भने यसमा तल 5 भनेर देखाएको छ है। यसमा यो 5 भनेर देखाएको हाम्रो कार्टमा भएको टोटल क्वान्टिटी। त्यस्तै गरी यदि मलाई प्राइस देखाउन पऱ्यो भने मैले के गर्छु त भन्दाखेरि
पकाउँदै
span hash hash cart total गराउँछु।
भन्न
अब मैले चाहिँ कार्ट टोटलमा लगेर त्यो पनि लगेर राखिदिन्छु है त।
म त त्यही भुलेर पनि गुन्द्रुक
अब
के गर्ने यहीँ
है।
यसमा गएर
म
const cart
के
देख्नु नि
span equal to
आज अलिक मिठो भएको थियो है, टमाटर हाल्यो टमाटर हाल्यो।
document dot get query
अमिलो हुँदो रहेछ नि।
पानी पानी भन्छ होला।
selector
हाम्रो घरको त
ए यो पानी नभिजाएसम्म कति अमिलो हुन्छ यार।
hash hash
अमिलो बनाएर पकाउने हो गुन्द्रुक त झोस्ते
सानो त हुन्छ कि
cart total।
बनाइदिने हो, खाँदै खाँदैन मागिरहेको खाने, त्यति मिठो हुन्छ।
मैले यसमा गएर के गर्छु, cart total
हो।
त्यो पानी भिजाएको मैले एक खेप त्यो झोस्ते अमिलो बनाएको थिएँ, तिमीले नभिजाएको भनेर मैले
span dot inner HTML चाहिँ मैले टोटल सी गराउँछु। र अब यो भनेको हाम्रो के भयो त भन्दाखेरि यसरी प्राइस र उसलाई देखायो।
आजको भन्दा टमाटर अमिलो चाहिँ भयो भने चाहिँ कति भएन भने चाहिँ
यदि हामीलाई चाहिँ यदि त्यो कार्टमा भएको आइटम्सहरूलाई नै चाहिँ देखाउन छ भने मैले त्यसलाई चाहिँ कसरी गराउँछु हेर्नुहोस् है। जस्तै अब हाम्रो कार्टमा यी आइटम्सहरू छ, मैले सिधै कार्टलाई नै इम्पोर्ट गराउन पनि मिल्यो।
के हो राति राति
अनि मैले चाहिँ के गर्छु, मेन डट जेएसमा गएर हाम्रो कार्ट भन्ने यहाँ पहिले लिइसकेको छ नि, अब मैले के गर्छु त भन्दा ल हेर्नुहोस् है,
आफै
म ब्रोइलर
एउटा म युटिल्समा गएर एउटा के गर्छु त भन्दाखेरि const
ब्रोइलर यहाँ निउरे निसल
add cart
यसलाई निउरे जानु सुत्न मन छ कि यहाँ तल राख्ने ग्यास
निसालाई निउराइदिन्छु भनेको कस्तो दब्ले बिहान
item भनेर यति गराइदिएँ।
निसल यार राति निद्रामा भन्छ के के भन्छ।
मैले यसमा चाहिँ के गराउँछु त भन्दाखेरि कार्टलाई नै चाहिँ
पुगेछ भने चाहिँ राति
मैले यसरी हेर्छु है केटो निदाएको छ बोलिरहेको।
मलाई दिपेश भने जस्तो लाग्छ।
पुऱ्याउँछु। र अनि त्यसपछि जस्तै अब हाम्रो चाहिँ उता गएर एउटा डिभ क्रिएट गरौँ, यसैभित्र ह्यास कार्ट भन्ने मैले एउटा डिभ क्रिएट गर्छु
एक्ज्याक्टली थाहा भएन पुगेश भनेर भन्छ कालीले दिपेश भन्नु भन्छ, मैले दिपेश सुनेको थिएँ। हेरेको
निसल तिमीले म पुरै यो केटा सब झर्ला तिमीले
मेन। अनि चाहिँ हाम्रो युटिल्स.जेएसमा गएर document dot query selector hash cart,
राति
यो भनेको हाम्रो के हो त
तिमीलाई रुँदै आउने क्या
म बोल्न
const
रातमा।
cart
म राति बोल्न सुरु गरेँ।
container equal to भनेर हाम्रो यो कार्ट कन्टेनर छ होइन। त्यस्तै गरेर अब हाम्रो कार्ट कन्टेनरमा लगेर त्यो कार्टभित्र जति पनि आइटम्सहरू छ ती
यो पनि त्यो मर्छ रातमा।
म भुइँमा सुत्ने, निश्चल देखेर तर्ने कि निश्चल बोलेर म तर्ने।
सबैलाई लगेर चाहिँ त्यो कार्ट कन्टेनरभित्र मैले लगेर राख्न पऱ्यो भने कार्ट डट फर इच गर्छु। अनि त्यसभित्रको आइटम्सलाई मैले आइटम गर्छु।
एकचोटि
अनि चाहिँ त्यसलाई लगेर
निसाले यस्तो उठेर त्यो भनेर बसेको सागरले मात्रै सुत्ने हो भने यिनीहरू दुईजनै मर्छ भुलिहाल्यो।
मैले यसमा लगेर अब हेर्नुहोस् है, मैले यसमा लगेर के गर्छु, कन्स्ट कार्टको एउटा डिभ बनाऊँ, जसलाई मैले के गर्छु document dot create element मैले एउटा यसमा लगेर डिभलाई चाहिँ क्रिएट गर्छु।
अरे यार तिमीले चलाउनु दाइलाई आनन्द हुन्छ है।
अनि चाहिँ कन्स्ट
गर्ने हो कि होइन
यो यतिमा सुत्छ, म त्यतिमा सुत्छु, ढिलो हुन्छ कि।
अनि पी इक्वल टु गरेर मैले यसमा चाहिँ टाइटल लगेर राख्नको लागि document dot create element
राति होइन झारबत्ती जस्तो लाग्यो होइन, बोल्नु पनि आयो होइन।
P गरौँ। अब यसमा चाहिँ हाम्रो हेर्ने P dot inner text गरेर नि भयो। इनर टेक्स्टमा मैले आइटम डट प्राइस लगाएर राखिदिन्छु।
होइन यस्तो हेरेँ ए अनि बल्ल भनेर
त्यसरी const c equal to document dot create element,
अर्को के चल्ने टमाटर सबै
यसमा नि हामीले पी नै लाइन चाहिँ लगेर गरिन्छ पी, अनि c dot inner
टमाटर
text equal to item dot
भाडा जान्छ।
ए यसमा
ए छोड्दै त्यसले त्यो टमाटर ल्याउनु पर्छ भने त्यो उतापट्टि ल्याऊ, म ल्याउँला।
चाहिँ लगेर मैले क्यू गर्छु है। यसमा लगेर मैले क्यू गराएर आइटम डट
मान्छे गइहाल्छ त मारा
भाँडा माझ्नु पऱ्यो नि त मुजी पहिला भात।
क्वान्टिटी, अनि यसमा चाहिँ कस्टमा लगेर आइटम डट
टमाटर ल्याउला न।
टमाटर त ल्याए नि हुन्छ।
प्राइस।
के भनिन्छ?
यति गराइसकेपछि अनि आइटमको नाम पनि चाहियो, जस्तै जुन चाहिँ मैले डाटामा केमा राखेको छु सिधै नेम भनेर चाहिँ राखिदिएको छु।
यसलाई मार्ने भन्छ, यसलाई मार्ने गर्छ सब भाँडा।
त्यसको लागि पनि मैले अर्को कन्स्ट नेम इक्वल टु भन्ने अर्को बनाउँछु, document dot create element P गराएर अनि चाहिँ name dot inner
तर यसले ठगिरहेको छ है। अस्ति भात खाएर गयो अनि आज आयो भाँडा ल्याएन है।
मलाई बोल्नै नपर्ने केटा, बोल्नै नपर्ने।
text equal to item dot title।
बोल्ने त भात
अब यो सबैलाई चाहिँ क्रिएट त गर्यो। अब हामीले यो सबैलाई लगेर उता डममा लगेर इन्जेक्ट गराउन पर्ने हुन्छ।
यार।
त्यसको लागि मैले के गर्छु त भन्दा सुरुमा यो सबैलाई यो कार्ड डिभमा लगेर राखिदिएको हुन्छ है त। मैले card div dot append child
र पनि मजाले ठग्यो कि एकैछिन त।
अरे यार, मैले दिपेशको घर राखेको, मलाई गर्नुपर्ने बेला गरेको कि भाँडा माझ भनेपछि गरेको कि दुईबाट लगेर भाँडा दुईदिनै माझेको कि
सधैँ सुरुमा मैले टाइटललाई एपेन्ड गर्छु है, नेमलाई। अनि चाहिँ त्यसपछि फेरि गएर card div dot append child
मैले त मलाई तर भाँडा पनि राखेन अस्ति।
कहिले म बिहानमा त मुजी लाहा सिलाएर म सधैँ मागिराखेन तैँले लाहैन अरे तैँले कहिले गरिस् र मेरो साटो भाँडा माझ?
यसलाई चाहिँ के गर्छु त, त्यसपछि क्वान्टिटी, त्यसपछि प्राइसलाई सी गरिदिउँ। अनि त्यसपछि यसलाई गएर cart div dot
गएको त नि सुरुको दिन।
मैले मेरो पालोमा गर्न पर्ने जिम्मा सधैँ गर्नेछु के, मेरो ड्युटी हो भनेर मैले बिहान माझेँ, बेलुका त मुजी आफै गरेर माझेर आफै आफै पकाएको
append child Q हुन्छ, जुन भनेको हाम्रो प्राइस छ, क्वान्टिटी छ। र अनि हाम्रो यो जुन कार्ट डिभ छ त्यसलाई पनि लगेर चाहिँ बडीमा लगेर राख्नुपर्ने हुन्छ, होइन केमा कार्ट कन्टेनरभित्र लगेर राख्नुपर्ने हुन्छ।
के भने मैले खाएको होइन भन्दा त्यसरी खनिदिइ गरे होइन।
कस्तो खाएको छैन र खाएको छ भर्खरै आहा मुजी भाँडै नखाइकन दुई थाल त मुजीले खाएको छैन, म भाँडा माझ्न अहिले मुजी मलाई मारेर
कार्ट कन्टेनर डट एपेन्ड चाइल्ड मैले यसमा गएर के राखिदिन्छु त भन्दा कार्ट डिभ,
अस्ति मेरो त्यही भयो मुजी, ठुलो एउटा लगाएको घरबाट।
मुजी बिहान त माझेछु, बिहान माझेछु, बिहान त आफ्नो ड्युटी गरेर बसेछु, तैँले पनि आफ्नो ड्युटी गरेर बसिस् भने तँलाई त गर्दैन छ त भएको कुरा होला नि त।
यसलाई लगेर यसरी गरौँ। र अनि अब चाहिँ हाम्रो यसबाट एड कार्ड आइटम टु डम भन्नेलाई पनि मैले यसरी कमा गरेर यहाँबाट एक्सपोर्ट गर्छु। म मेन डट जेएसमा गएर एड कार्ड आइटम टु डममा गएर सिधै कार्टलाई लगेर यसमा लगेर पास गराइदिन्छु।
नगरेको हो, गरेको होइन, भएको त होइन, आफ्नो काम छ भनेर गर्नु पर्छ कि आफ्नो ड्युटी नभएकोलाई मुजी हैरान बनाएर
तर अस्ति यो भागे होइन, अस्ति बेलुका त्यो गएको यसकै पालो फेरि भाँडा माझ्ने।
यसमा गएर हेर्नुभयो भने हाम्रो टाइटल चाहिँ अनडिफाइन्ड आएको छ, बाकी सबै डाटा चाहिँ आएको छ के अरे।
केटा मामा जाने बेला भएन मुजी ढिलो भएर त मान्छे चार मैले मुजी भाँडा माझेको कस्तो मुजी मार्छु।
म त्यसलाई चाहिँ टाइटल किन अनडिफाइन्ड आयो त, हाम्रो यता नेम छ, मैले चाहिँ युटिल डट जेएसमा के युज गर्छु टाइटल, त्यसमा गएर मैले नेम लगाएर राखिदिन्छु।
मन लागिले त्यस्तो कुरा गरिदिएन, त्यस्तो गरेर केही फरक पर्दैन।
मैले भनेको हिजो काम
हेर्नुहोस् त हाम्रो यसरी
म कोही मार्छ है भन्न तँलाई
गर्नुपर्छ भने 2 बजे मुजी काम छ भनेर भागेको होइन, त्यसपछि त काम भएन त अनि त्यो आएन त त्यतिखेर काम छ भनेर भागिस् नि त, काम त हामीले बनायौँ त मुजी, कामको चोर
टोटल क्वान्टिटी 5 भनेर आएको छ, त्यसपछि टोटल प्राइस कति भयो, त्यो कार्डभित्रको आइटम्सहरू जस्तै अब हाम्रो ल्यापटप भन्ने छ त्यसको प्राइजिङ र त्यसको क्वान्टिटी, नेम, प्राइजिङ, क्वान्टिटी गरेर यसरी सबै इलिमेन्टहरूलाई हामीले यसरी देखाउन
काम कसले चोरेको कुरामा आइस
काम भरिहाल्यो।
पनि मिल्छ।
आइस भएन होइन, अनि थरेको तैँले थरेको मैले
अनि अब यो टाइप इक्वल टु मोड्युल भनेको के हो भनेर चाहिँ सोध्नु भएको छ।
उसलाई दिएर के त नि
हाम्रो यो मोड्युलहरू युज गरिन्छ नि, मोड्युल भनेको के हो त
अनुहारमा हात राखेर भने थरेको भने कि तैँले
तैँले खायो, मैले खाएको।
भन्दाखेरि हामीले मल्टिपल फाइल्सहरूमा आफ्नो कोडहरूलाई अर्गनाइज गरेर राख्ने सिस्टमलाई चाहिँ कि मोड्युल बेस्ड सिस्टम भनिन्छ। अब त्यसमा हाम्रो मोड्युल भनेको एउटा
काम भएन
इमान्दारले
फाइललाई
तिमीले किन गरेन
भन्न पाउँछ कि,
चाहिँ मोड्युलको रूपमा लिन पऱ्यो क्या।
त्यसो भएपछि है?
इमान्दारले भनेको भन्न पाउँछ, ठगिन्छ भनेको हात दुख्या भनेर काम केही भन हात दुख्या भनेर गर्दिनँ कि म त गर्दिनँ भने गर्दिनँ हो
अब यदि तपाईँले इम्पोर्ट र एक्सपोर्ट भन्ने स्टेटमेन्टलाई चाहिँ युज गर्नुभएको छ आफ्नो जाभास्क्रिप्ट फाइलमा भने त्यसलाई चाहिँ आफूले एचटिएमएलमा चाहिँ इम्पोर्ट गर्नको लागि त्यो स्क्रिप्ट एसआरसी इक्वल टुमा चाहिँ हामीले टाइप इक्वल
मैले आज केही गर्दिनँ भने
मैले पनि भनेको होइन, म त मेरो
टु मोड्युल भनेर चाहिँ
म त बरु
काम
दिनुपर्ने हुन्छ, जसले
गर्दिनँ,
म त मेरो ड्युटी आएपछि म गर्छु।
गर्दा हाम्रो ब्राउजरहरूले चाहिँ त्यो थाहा पाउँछ कि त्यो हामीले चाहिँ त्यसमा चाहिँ इम्पोर्ट एक्सपोर्ट स्टेटमेन्टहरू प्रयोग गरिएको छ
म त बरु गर्दिनँ, म गर्दिनँ भन्दै भन्दै म गर्दै गर्दिनँ होइन।
म गर्दिनँ भनेर गर्दिनँ भनेर त मिसल गर्दिनँ।
भन्ने कुरा चाहिँ हामीले त्यसबाट चाहिँ त्यो टाइप इक्वल टु मोड्युल भन्नेबाट चाहिँ ब्राउजरहरूले थाहा पाएको हुन्छ, त्यही अनुसार
इमान्दारी
झगडा अब नबोले, अब बोल्यो भने झगडा पर्छ, नबोल है, मलाई झगडा अलिक झगडा आयो, चुप लाएर बसेँ, चुप लाएर बसेँ, आफ्नो
तिनीहरूले त्यो जाभास्क्रिप्टलाई कम्पाइल गरेको हुन्छ। अरू केही छ भने सोध्नुहोस्।
म आज मार्दिनँ के अरे मार्दैन मलाई मनै
पालामा बोलेँ।
हजुरहरूले पनि यसरी त्यो एउटा कार्डको जस्तै चाहिँ क्रिएट गराएर अब हजुरहरूले अब एचटिएमएल सिएसएसहरू अहिले अब हाम्रो त सिएसएसहरू त्यतातिर बढी फोकस
म अर्काको भात
ए मुजी
भात
गरिएन, त्यही भएर अलि
जुत्ता
खाए खाएन भनेर कुरा गर्नु सक्नु भन्छ, म त
राम्रो भएको छैन। हजुरहरूले अब अलि राम्रो बनाएर एउटा ठ्याक्क त्यस्तै यस्तै खाले चाहिँ बनाउनुहोस् न है हजुरहरूले चाहिँ आफ्नो असाइनमेन्टको रूपमा।
मैले चिप्पा आउने चिप्पा ल्याएँ नि त, झोलमा पैसा मात्र गयो भने
अरू केही छ भने सोध्नुहोस् के अरे, नत्र अब हाम्रो आजको चाहिँ छिटै सकियो। धेरै सबै अब हाम्रो यसमा आउने कुराहरू पहिले पनि पहिलेको क्लासहरूमा पहिलेको डेहरूमा पनि हामीले डिस्कस गरिसकेको भएर
यही मगाएर तिनीहरू गर्दा नमरेको होला होइन। दिपेश दिपेश नभन्न मुजी, तँलाई
होइन
यसमा
शब्द जाने तैँले
होइन
चाहिँ त्यति धेरै कुराहरू चाहिँ
हो मलाई थाहा के
भन्नु त्यो दिन के भयो ल
थिएन मैले बुझेर
बोल्न शब्द
भन्दै त, त्यति
राख्नुपर्ने।
जाने भन् के
भन्दै त्यो दिन के भयो भन्दैन, त्यति मात्र भन्थ्यो पुग्यो।
र अरू के छ भने भन्नुहोस् क्वेसनहरू।
त्यसपछि त एक शब्द बोल्नु पर्दैन।
ऊ भन्न पर्ने तैँले भनिसकिस् जो भन्नु छ छोड्दे।
त्यो दिन के भयो भन्नु, मैले डुडे काम गरेर त्यसलाई नि खाजा खुवाउनु हो भनेर सोधेँ अनि यसले त्यसपछि आएपछि मगाइदिउँला भने
खै म थिइनँ, मैले सुनिनँ, म कसैको कुरा पत्ता
जेसुकै भन् मुजी ल मैले तँलाई घाम निकालेँ, तँलाई नखुवाएकै हो, तँलाई
लोकल स्टोरेज अनि
हो
मैले नमगाएकै हो, ल सक्यो मुजी।
कहाँ कसरी युज गर्ने भन्नुभएको छ।
हो त्यही भन्नु के त रिसाइस् मुजी यही कुरामा, म रिसाइनँ, झगडा केमा छ?
लोकल स्टोरेज चाहिँ पहिलाकोमा परेको कि परेन?
अघि नै नबोल झगडा पर्छ भनिरहेको छु त, काम गर्नुपर्छ भने भात नखाएको भनी त मैले पैसा दिएर भनेर खाएको नखाएको भन्न पाइनँ,
अब हाम्रोमा लोकल स्टोरेज भन्ने थिएन त थिएन के अरे। अब हजुरले सोधिहाल्नुभयो जस्तै ल अब लोकल स्टोरेज भनेको जस्तै यसरी यो कार्टहरूको डाटाहरू राख्न पर्यो भने
त्यही भएर नबोल सबजना छन्
मैले पकाउँछु पहिला तँलाई पैसा पनि नदियो त
हजुरले त्यस्तैमा चाहिँ लोकल स्टोरेजलाई चाहिँ युज गर्नु मिल्छ। जस्तै अहिलेलाई त मैले सिधै एउटा यो एरे बनाएर सिधै
मैले नि खान्छु त्यही गर्दा चाहिँ तँलाई खान मन लागेको।
जुत्ता ल्याएको।
यसमा नै चाहिँ राखेको छु। अब यो भनेको हाम्रो एकचोटि वेबसाइट रिलोड भइसकेपछि यदि तपाईँले यसमा केही चेन्जेसहरू गराउनु भएको छ भने पनि त्यो चाहिँ रहँदैन। तर लोकल स्टोरेजमा लगेर यसलाई चाहिँ सेट गराउनु भएको छ भने यो डाटाहरू चाहिँ तपाईँको त्यसैमा चाहिँ रहिराख्ने चाहिँ हुन्छ। अब त्यसको लागि हामीले अब एड टु कार्टहरू तिनीहरू बनाएर लोकल स्टोरेजमा लगेर एड गराउने काम चाहिँ गराउनु पर्ने हुन्छ। अब त्यो अहिलेसम्म भएको छैन लोकल स्टोरेजको। लोकल स्टोरेजको गर्नु भन्नुभयो क्या। ल जस्तै अब लोकल स्टोरेजको हेर्ने हो भने यस्तो जस्तै म अब यसमा चाहिँ लोकल स्टोरेज भन्ने एउटा नयाँ फोल्डर क्रिएट गर्छु। यसभित्रमा एउटा index.html हुन्छ, यसभित्रमा एउटा script.js भन्ने चाहिँ हुन्छ।
मैले अब index.html मा गएर यसलाई चाहिँ ल राखिदिएको हुन्छु। अनि अब यसमा चाहिँ मैले अब अहिले हाम्रो त्यो HTML के कन्टेन्टहरू चाहिँदैन कि मैले अब सिधै लोकल स्टोरेज भनेर त्यति मात्र चाहिँ लेखिदिन्छु है। म त्यसो script.js मा चाहिँ जान्छु। अब
आज हामीले पैसा नहालिदिने हो नि त।
हजुर, खै आज हाल्दैन जस्तो छैन, छैन हाल्दैन।
त भन्दाखेरि बाई डिफल्ट यो चाहिँ यसमा चाहिँ केही पनि भ्यालु हुँदैन र नि जब तपाईँले एड टु कार्ट भन्ने बटन क्लिक गर्नुहुन्छ नि तब मात्र चाहिँ त्यो हाम्रो के भन्छ अरे यता जाभास्क्रिप्टमा चाहिँ हामीले त्यसलाई जेसन डट स्ट्रिङफाई गरेर अनि त्यो आइटम्सहरूलाई चाहिँ लगेर हामीले उता लोकल स्टोरेजमा लगेर चाहिँ सेट गरिन्छ।
अनलाइन छ छैन? तिमीसँग अनलाइन छ तिमी?
अब लोकल स्टोरेजमा हामीले सबै डाटाहरू चाहिँ लगेर युज गरेर सेट गरिन्छ कि जस्तै अब आइडी, प्राइस, अब क्वान्टिटी कति छ तिनीहरू होइन, अब प्राइसहरू के छ, तर प्रोडक्टको डिस्क्रिप्सन, बडी, ती सबै डाटाहरू हामीले चाहिँ लगेर स्टोर गरिन्न त्यसमा। हामीले त्यसमा चाहिँ यो कार्टसँग रिलेटेड के के डाटाहरू चाहिन्छ तिनीहरू मात्र चाहिँ स्टोर गराउने। जस्तो मैले अब यसमा console.log cart items गराइदिएँ भने एक्सपोर्ट भन्ने चाहिँ हटाउनु पऱ्यो, किनभने हाम्रो मोड्युल भन्ने युज गरिएको छैन। अब यसमा गएर हेर्नु भने मेरो चारवटा आइटम थियो भनेर यसरी चाहिँ देखाइदिएको हुन्छ होइन। अब चाहिँ हेर्नु मैले माथिपट्टिको कार्डलाई हटाइदिन्छु, डट सेट आइटमलाई पनि एकछिन हटाइदिन्छु। अहिले त हाम्रो यो कार्डको केही भइरहेको छैन, अब मैले कार्डलाई सेट गरिरहेको छैन, तर जब मैले कार्डको त्यो गेट आइटम गरेको हुन्छु त्यही डाटा आइरहेको हुन्छ। किन आइरहेको हुन्छ त भन्दाखेरि हाम्रो एप्लिकेसनमा गएर यो यसरी बसिरहेको हुन्छ कार्डको भ्यालु। यसरी गरेर हेर्नु भने यसरी चाहिँ गएर यो हाम्रो स्ट्रिङको फर्ममा लगेर चाहिँ राख्नुपर्ने हुन्छ, जेसन डट स्ट्रिङिफाई भन्ने युज गरेर। अनि त्यो लगेर राखिदिइसकेपछि हामीले यसरी चाहिँ गरेर त्यो डाटा चाहिँ त्यसमा गएर स्टोर भएर बसिदिएको हुन्छ। ल अरू के छ भने भन्नुहोस्। लोकल स्टोरेजको त्यो डट गेट आइटम र डट सेट आइटम भनिने हुन्छ र त्यो डट गेट आइटम गर्ने बेलामा चाहिँ हाम्रो स्ट्रिङको फर्ममा दिएको हुन्छ र तर हाम्रो कार्ड भनेको त अब्जेक्ट हो, त्यो अब्जेक्टलाई लिनको लागि हामीले जेसन डट पार्स गरिन्छ र अनि हाम्रो लोकल स्टोरेजले चाहिँ स्ट्रिङको फर्ममा स्टोर गर्ने भएको भएर त्यो अब्जेक्टलाई चाहिँ स्ट्रिङको फर्ममा लानको लागि जेसन डट स्ट्रिङिफाई युज गरेको यसमा। ल यसम्म अरू केही छ भने सोध्नुहोस्, यहाँसम्म केही बुझ्नु भएन भने भन्नुहोस्।
भएदेखि सर त्यो 5 र 2 भनेको के हो? 2.4 हर्ज र 5.5 हर्ज।
2.4 यस्तो हुन्छ होइन।
हजुरहरूलाई अब केही
जाँडो
अनि म चाहिँ अहिले पढ्दैछु, म चाहिँ ब्याचलर गर्दैछु सफ्टवेयर इन्जिनियरिङको सेकेन्ड सेमेस्टरमा छु अहिले चाहिँ।
बनाइदिए भनेर
म काम भनेको मैले चाहिँ अहिले त्यही हाम्रो अब नेप्टेकपाल भन्ने छ, त्यसैमा चाहिँ मैले इन्स्ट्रक्टरको रूपमा चाहिँ काम गरिरहेको छु अहिले, इन्स्ट्रक्टर र फुल स्ट्याक डेभलपर। आजको टपिकसँग रिलेटेड अरू केही क्वेसन्सहरू क्वेरिजहरू छ भने सोधिहाल्नुहोस् है, नत्र अब आजलाई चाहिँ यति नै भयो। अब आजको चाहिँ छिटै सकियो। हजुरहरूलाई अब केही ल भन्नुहोस्, को बोल्दै हुनुहुन्थ्यो?
ल त्यति नै गरौँ है। ल क्वेसनहरू नआएदेखि चाहिँ।
क्वेसनहरू आएन के अरे? ल उहाँले ओके भनेर आयो, अब ल हुन्छ त नि। भनेपछि अब यसमा अरू नयाँ नयाँ भनिदिनु, हल्का धेरै युज हुने जेएसमा भन्नुभएको छ। अब हाम्रो यही यो जाभास्क्रिप्टको जुन इन्टरमिडिएट कोर्समा जे जे पढेको छ तिनीहरू हामीले यसमा चाहिँ यसलाई चाहिँ त्यही अनुसार नै चाहिँ बनाएको छौँ कि जसमा हाम्रो धेरै युज हुने कन्टेन्टहरू जाभास्क्रिप्टमा जे जे बढी युजहरू हुन्छ अनि इन्टरमिडिएट लेभलको लागि जे डाटाहरू जे कुराहरू चाहिन्छ त्यो सबै चाहिँ हामीले यसमा चाहिँ इन्क्लुड गराइएको छ। त्यसैले गर्दा अब त्यसमा केही नयाँ चाहिँ भन्नुपर्ने केही चाहिँ छैन होला।
बरु यसो डिबगिङ कसरी गर्ने भन्ने नि बुझाइदेऊ।
ल डिबगिङ भनेको त अब हाम्रो ल यही कन्सोलमै युज गरेर क्या, जस्तै अघि नै अब हाम्रो एक्सपोर्टहरू युज गर्ने बेला सुरुमा हाम्रो इररहरू आएको थियो, त्यो सबै कन्सोलमै देखिएको थियो नि त। अब यहाँ पछाडिपट्टि फाइल नेमहरू देखिन्छ, जस्तै अघि नैको त्यही म इररलाई चाहिँ देखाउँछु त। ल एउटा हेर्नुहोस् चाहिँ भन्दा ल मोडुल्समै गएर मैले अघि नै अब मैले चाहिँ मोड्युल्समा ल हेर्नुहोस्, यसमा जस्तै मैले टाइप इक्वल टु मोड्युललाई भन्ने हटाइदिएँ, टाइप इक्वल टु मोड्युल भन्ने हटाइदिएँ भने एउटा इरर भनेको हाम्रो त्यही पनि हो नि त। अब त्यो मोड्युल हाम्रो यसमा डिबगिङ भनेको मेन कुरा भनेको कन्सोलबाट नै चाहिँ युज गर्ने कि, जस्तै अब यसले चाहिँ हाम्रो मेन डट जेएसको वानमा चाहिँ भनेर भन्यो, जुन भनेको हामीले इम्पोर्ट स्टेटमेन्ट युज गरिएको छ लाइन नम्बर वानमा, यो पछाडिपट्टिको is to पछि भनेको लाइन नम्बर हो है, अनि यो अगाडिपट्टिको फाइल नम्बर फाइल नेम। र अनि जस्तै हाम्रो मेन डट जेएसको लाइन नम्बर वानमा हामीले इम्पोर्ट स्टेटमेन्ट युज गरिएको छ, अनि हाम्रो इम्पोर्ट र एक्सपोर्ट कुन बेला युज गर्न सकिन्छ, यदि त्यो टाइप इक्वल टु मोड्युल हो भने मात्र। त्यही भएर अब हामीले यसरी नै चाहिँ फिक्स गर्ने हो कि डिबगिङ भनेको हामीले मेन कुरा गरेर कन्सोल युज गरेर नै।
अनि सुन्नु नि, सुन न ब्रो, अनि यसरी कसरी सिकाइदियो भन्दाखेरि त्यो पिक पोइन्ट कि समथिङ के राखेर गर्न मिल्छ नि।
पिक पोइन्ट भन्नाले ब्रेक पोइन्ट।
ए अँ, ब्रेक पोइन्टबाट नि गर्ने भने नि गराएर देखाइदेऊ, अझै सजिलो हुन्छ।
अब त्यो ब्रेक पोइन्ट भनेको जस्तो ल मैले यसमा गएर हाम्रो अगाडि रातो डट आउँछ, मैले यसमा चाहिँ क्लिक गर्छु है, ल हेर्नुहोस् एस इक्वल टूमा गरेको छ। अब यसमा गएर हाम्रो मोड्युल्सको कहाँ खोलिएको थियो अरे, यहाँ यसमा हाम्रो ब्रेक पोइन्ट्सको ल अब यसमा गएर मैले चाहिँ ल हेर्नुहोस् है, अब हाम्रो यसमा गएर सिधै हामीले अहिले चाहिँ त्यो भिएस कोडमा चाहिँ डाइरेक्ट डिबगरहरू युज गरेको छौँ भने डाइरेक्ट उताबाट गर्न मिल्छ, नत्र हाम्रो मेन युज गरेर अब यता क्रोमबाटै चाहिँ गरिन्छ के मेन होइन। अब जस्तै क्रोममा गएर हजुरले सोर्सेसमा गएर आफ्नो जुन फाइल छ नि त्यसमा गएर तपाईँले जहाँ चाहिँ ब्रेक पोइन्ट एड गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ लगेर यसरी अगाडि क्लिक गरिदिनुहोस्। अब त्यहाँ क्लिक गरिदिइसकेपछि ल हेर्नुहोस् है, अब यसमा चाहिँ हाम्रो यसमा चाहिँ एस चाहिँ अनडिफाइन अनि त्यो सम भनेर सबै यसमा चाहिँ दिएको छ, सबै डाटाहरू अब त्यसमा के के भइरहेको छ भन्ने कुराहरू हाम्रो यसैमा नै चाहिँ दिएको हुन्छ गरेर। अनि हाम्रो जस्तै अब मेन डट जेएसमा चाहिँ हाम्रो यसरी समको चाहिँ लगेर त्यहाँ राखियो, ब्रेक पोइन्टहरू त्यसरी चाहिँ राखिन्छ। र अनि अब हाम्रो अर्को भनेको यसमा त डिबगिङमा ब्रेक पोइन्ट्सहरू एड गर्ने भनेको यसरी नै हो, अरू त केही पनि छैन होला त्यसमा। ल ल अब चाहिँ हेर्नु है, जस्तै मैले console.log S गराएँ नि, अब यसमा गएर चाहिँ हाम्रो त्यो एसको चाहिँ के चाहिँ कन्सोलमा चाहिँ के गयो भनेर चाहिँ हामीले यसरी चाहिँ यहाँ भ्यालु पनि देखाइदिएको छ 3 भनेर होइन। अब त्यो एस गर्दा ए यो चाहिँ थर्ड पोइन्ट भनेर यो चाहिँ भ्यालु चाहिँ होइन। जस्तै अब मैले चाहिँ यसमा जानु पऱ्यो भने ठ्याक्कै हाम्रो ब्रेक पोइन्टहरू के के छ भनेर हामीले यसमा चाहिँ देखाइदिएको हुन्छ। अब चाहिँ मैले यसमा गएर ल हेर्नुहोस्, अब जस्तै मैले चाहिँ हेर्नु है, हो console.logमा चाहिँ मैले दुईवटा ब्रेक पोइन्ट राखेको थिएँ नि त, र अनि अहिले चाहिँ मैले console.logमा चाहिँ क्लिक गरेँ भने हेर्नुहोस् मैले एसको भ्यालु 4 छ भनेर देखाइदिएको छ। र अनि त्यसमा हाम्रो युज भएको मोड्युल जुन सम भन्ने छ नि त्योभन्दा अगाडिपट्टि त्यसको चाहिँ के छ, त्यसको डिक्लेरेसन, त्यसको डिफिनेसन भनेर हामीले यसरी चाहिँ यो देखाइदिएको हुन्छ। अब हाम्रो फर्स्ट डाउन ब्रेक पोइन्ट भनेर भनिएको छ। अब यसमा चाहिँ हजुरहरू जस्तै प्रिभियस नेक्स्टमा चाहिँ नेक्स्ट ब्रेक पोइन्टहरूमा जानु पऱ्यो भने अब यसमा चाहिँ क्लिक गरेर कता कता पुग्यो फेरि ल यसमा यस्तैबाट चाहिँ यिनीहरूबाट चाहिँ हामीले अब फेरि यसरी पज प्ले गराउन मिल्छ यसबाट त्यो एक्जिक्युसनलाई। यही नै हो हाम्रो उसमा चाहिँ। अरू केही छ भने सोध्नुहोस् के अरे, नत्र अब यति नै थियो आजको डेको लागि, सबै चाहिँ सकिएको छ के अरे। ओबिजेलाई फिल्टर गर्दा को वाला भनिदिनु भन्नु चाहिँ ल अब हाम्रो जस्तै फिल्टरको लागि हेर्ने हो भने जस्तै मैले अघि एरे बनाएको थिएँ, म अब यसैमा चाहिँ गराउँछु है त। ल हेर्नुहोस्, अब फिल्टरले पनि हामीलाई एउटा नयाँ एरे चाहिँ दिन्छ, त्यो भनेको नि न्यू एरे भनेर मैले गराउँछु। एरे डट फिल्टर भन्ने छ। अब हाम्रो एरे डट फिल्टरमा हामीले पछाडिबाट एउटा कलब्याक फङ्सनलाई चाहिँ राखिने गरिन्छ, जसमा चाहिँ हामीले वेदर ट्रु या त फल्सलाई चाहिँ रिटर्न गरिन्छ। यदि त्यो ट्रु छ भने त्यो नयाँ एरेमा गएर त्यो डाटा गएर बसिदिएको हुन्छ, फल्स छ भने त्यो चाहिँ डाटा फिल्टर हुँदैन। जस्तै अब हेर्नु है, मैले आइटम कमा अब इन्डेक्स भनेको हामीलाई अहिले यसमा चाहिँदैन। र मलाई अब कन्डिसन के राख्ने त नि, कन्डिसन के राख्न छ त ल, यदि greater than or equal to 3 छ भने item is greater than or equal to 3 भएकोहरू सबैलाई फिल्टर गर भन्नु पऱ्यो भने मैले यसरी चाहिँ गर्न मिल्यो। अब यसले चाहिँ यदि items greater than or equal to 3 जुन जुनमा ट्रु हुन्छ त्यो सबै चाहिँ रिटर्न गराउँदै जान्छ यो नयाँ एरेमा। मैले यो console.log new array गराएर यसलाई चाहिँ लगेर उता खोलेँ भने ब्राउजरमा मैले यसलाई इन्सपेक्ट गर्छु र फिल्टरले चाहिँ के के दिएको छ, 3 5 7 9 greater than or equal to 3 भनेको 1 त हुँदैन, त्यही भएर हाम्रो 3 5 7 9 चाहिँ दिएको छ।
जस्तै अब्जेक्टहरूको नि क्याटेगोरीहरू उसहरू के अरे फिल्टर गराउनको लागि नि त्यही हो।
अब अब्जेक्ट ए जस्तै एरेभित्र नै अब्जेक्ट छ भने भन्नु खोज्नुभएको, जस्तै अब एरेभित्र नै अब्जेक्ट छ भने जस्तै मैले नेम इक्वल टु
हजुर, क्याटेगोरीहरू दुई तिनवटाको सेम हुन्छ नि त, त्यस्तो लागि पनि।
ल जस्तै ल होइन मैले अहिले चाहिँ एजलाई लिन्छु है त। मैले अब एजलाई लिएँ भने मैले अब चाहिँ यसमा चाहिँ एज 20 गराएँ। ल हेर्नुहोस् अहिले चाहिँ मात्र दुईवटा छ, एउटामा एज 30 छ र एउटामा एज 20 छ। यदि मैले item dot age is greater than or equal to 30, ल यसमा greater than or equal to 30 गराइदिएँ भने अब चाहिँ मैले यसमा गएर चेक गर्छु। ल यसैमा हो मेरो गएर यहाँ हेर्नुभयो भने मेरो जोन मात्र आएको छ के, त्यो जेन भन्ने आएको छैन। अलिक सजिलो नाम राखौँ है।
हाम्रो सीता। ल हेर्नुहोस्, अब मैले यति लगाएर राखिदिएँ भने अब हाम्रो यसमा चाहिँ के भएको छ त भन्दा हेर्नुहोस्, रामको मात्र आएको छ, त्यो सीता भन्ने डाटा चाहिँ आएको छैन। किन आएको छैन त भन्दाखेरि मैले अब यसमा त्यो फिल्टर गर्ने बेलामा त्यो अब्जेक्टको अब आइटमको एजलाई हेर्न पऱ्यो नि त। मैले आइटमको एजलाई चाहिँ यदि greater than 30, greater than or equal to 30 छ भने त्यसलाई मात्र रिटर्न गर भने के। अब मैले यसरी नै चाहिँ गराउनु मिल्छ। जस्तै अब क्याटेगोरी भनेको अब हाम्रो यतापट्टि चाहिँ पछि एक्चुअल काम गर्ने बेला त क्याटेगोरी आइडीहरू त्यस्तोहरू आउने गर्छ। र जस्तै अहिले हामीलाई क्याटेगोरी अहिले प्रोडक्ट हो भन्ने सोच्नुहोस् है। ल एउटा चाहिँ मैले क्याटेगोरी बी भन्ने गराइदिएँ भने यसमा item dot category equal to A छ भने मैले यसमा चाहिँ इक्वल टु ए छ भने गर भन्नु पऱ्यो भने अब त्यसबाट चाहिँ मेरो राम मात्र आएको हुन्छ, किनभने त्यो रामको मात्र क्याटेगोरी चाहिँ ए छ।
हेर, 3टा 8 run 8 रन 14 रन, 14 रन, डेभिड मिलर डट।
यसरी चाहिँ हामीले अब्जेक्टलाई पनि फिल्टर गर्न चाहिँ सकिन्छ।
कति बजीसम्म र त्यो?
एरे अफ अब्जेक्ट्सलाई चाहिँ फिल्टर गर्नको लागि यसरी गर्न सकिन्छ। ल भयो भन्नुभएको छ कि। ल हजुरहरूलाई अरूलाई चाहिँ केही कन्फ्युजन छ भने भन्नुहोस्, होइन भने अब आजको क्लास आजको लागि चाहिँ यहीँ समाप्त गरौँ। ल
एसाइनमेन्टहरू हालिदियो।
असाइनमेन्ट त्यही अब एउटा कार्डको जस्तै नै चाहिँ गराउने भनेर चाहिँ भनेको छ के अरे, जसमा अब जस्तै मैले यहाँ जुन कार्डको वाला गराइदिएँ नि त्यस्तै त्यस्तै चाहिँ आफूले चाहिँ अब युज गरेर बनाउने। त्यो मैले यसमा डममा देखाए अनुसार हजुरहरूले पनि त्यो डममा चाहिँ देखाउनु होला, डकुमेन्टमा एचटिएमएल थ्रु चाहिँ त्यो देखाउने पेजमा त्यो गराउनु होला। त्यही नै चाहिँ हुन्छ असाइनमेन्ट। अरू पनि केही छ भने भन्नुहोस्। ल
कसैलाई केही छ भने सोद्धा हुन्छ राम्ररी, केही बुझे छैन, पहिलाको केही बुझे छैन भने नि सोद्धा हुन्छ।
हुन्छ, ल सबै सोध्नुहोस्।
उहाँ चाहिँ हामीलाई एकदम धेरै एक्सपिरियन्स हुनुहुन्छ। मजाले केही बुझे छैन भने सोध्नु, पहिलाको पहिलाको नि नबुझेको हुनसक्छ।
जस्तै हामीसँग लट अफ एरे छ अनि बिच्चाको, जस्तै बिच्चाको कुनै पनिलाई मैले हटाउन खोजेँ भने चाहिँ?
हटाउन पर्यो भने ल जस्तै भने अब अहिले यसमा चाहिँ म एउटा नर्मल एरे मात्र नर्मल एरे लिन्छु। जस्तै एउटा नम्बरलाई चाहिँ लिने, म एउटा इन्डेक्सबाट हटाउन पर्ने भन्ने कुरामा चाहिँ हेरौँ है। जस्तै मैले 1 2 3 4 5 र 6 गराउँछु। अब यदि मलाई ल हेर्नुहोस् ल 1 2 3 4 फोर्थ इन्डेक्सबाट एउटालाई हटाउन पर्यो भने, जस्तो मलाई 4लाई हटाउन पर्यो भने मैले के गर्नु मिल्छ त भन्दा एआरआर डट स्प्लाइस मैले चाहिँ 0 1 2 3 थर्ड सेकेन्ड इन्डेक्सबाट एउटा हटाउन पर्यो भने हेर्नुहोस् है, मैले यसलाई चाहिँ कन्सोल डट लग एआरआर गरौँ, यसलाई पनि चलाऊँ है। यो कहाँतिर थियो त भन्दा यसको ओपन विथ लाइभ सर्भर, यसमा गएर इन्सपेक्ट कन्सोल एरे, ल यसले चाहिँ अब चाहिँ हजुरलाई यसमा कुन इन्डेक्सबाट हटाउनु भएको छ, अब के भन्दै हुन्थ्यो भन्नुहोस् त। ल
त्यो हट्यो र?
हट्न त हट्यो, तर यसमा चाहिँ मैले जस्तै होइन 1 0 1 2 इन्डेक्सबाट चाहिँ एउटा हटाउने भनेको छ नि त, जसले गर्दा हाम्रो 3लाई चाहिँ हटाइदिएको छ कि त्यसले चाहिँ हेर्नुहोस् है, जस्तै हाम्रो यहाँ 3लाई हटाइदिएको छ,
देखेँ।
यो सेकेन्ड इन्डेक्सबाट एउटालाई चाहिँ हटाउने जुन भनेको हाम्रो 3 हो त्यो। जस्तै यदि मलाई 4लाई हटाउनु पऱ्यो भने थर्ड इन्डेक्सबाट एउटालाई हटाउनु पऱ्यो भने यसरी चाहिँ गर्न मिल्यो। हेर्नुहोस् थर्ड इन्डेक्समा चाहिँ हाम्रो के थियो त 4 थियो, 4बाट एउटा हटाउने। जस्तै अब मैले 4लाई हटाएर अर्को कुनै राख्छु भन्ने हो भने मैले त्यो पनि चाहिँ गर्न मिल्छ यसमा चाहिँ। ल हेर्नुहोस् अब हाम्रो जस्तै अब यसो होभर गरेर हेर्नु भने त्यो फङ्सनले के गर्छ सबै कुराहरू चाहिँ यसरी जस्तै स्टार्ट र अनि त्यसबाट कतिवटा डिलिट गर्ने त्यो सबै चाहिँ हाम्रो यसमा चाहिँ देखाइदिएको हुन्छ।
क्रिकेट हेर्नु पऱ्यो। तर हामी त ठुलो रहेछ यार, बिस्तारै बिस्तारै टाइम लाग्दो रहेछ।
भन्ने
3-4 वर्ष लागेको रहेछ।
किवर्ड हुन्छ, त्यसैले गर्दा नि होइन। र
अस्ति घर गएर सम्झिएको क्या मैले निश्चल पुरानो हेबिटहरू।
यसबाट चाहिँ इन्डमा 3बाट 0 1 2 3बाट 5। हेर्नुहोस्, जस्तै अब हाम्रो चाहिँ अर्को भनेको एउटा डट स्लाइस भन्ने छ। यदि तपाईँलाई सर्टेन एउटा पोर्सन मात्र चाहिएको छ भने, जस्तै मैले थर्ड इन्डेक्सबाट फिफ्थ इन्डेक्ससम्मको चाहियो भने मैले यसरी चाहिँ जस्तै 0 1 2 3 थर्ड इन्डेक्सबाट अनि चाहिँ कति इन्डेक्ससम्मको भनेको छु त भन्दा फिफ्थ इन्डेक्ससम्मको गर्दा त्यो फिफ्थ इन्डेक्ससम्मको चाहिँ आएको हुन्छ 0 1 2 3 4 र फिफ्थ इन्डेक्ससम्म भनेको 6 हुन्छ क्या, त्योभन्दा अगाडिसम्मको चाहिँ आउने हो। अब यसरी डट स्लाइस युज गरेर त्यो चाहिँ रिट्राइभ गर्न पनि मिल्यो।
बेलुका तालै क्रिकेट खेल्ने त्यो ग्राउन्डमा क्रिकेट खेल्ने नर्सिङमा कोही थिएन क्या त्यो टाइममा होइन त, नर्सिङमा कोही थिएन कि।
अरू केही छ ल भन्नुहोस्,
ड्याडी एक टाइम निश्चल हेरेर फिल्म लास्ट हेर्थेँ कि मैले। आजकल खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन कि, त्यो टाइम पास गर्न हेर्छु।
First class function,
के भन्नुभयो अरे?
पहिलाको
first class function भन्ने छ।
फर्स्ट क्लास फङ्सन सोध्नुभएको?
अनि एक्साइटेड भन्दाखेरि
हजुर।
फर्स्ट
के
फर्स्ट क्लास फङ्सन के भन्नुभयो रहेछ यसो त?
अगाडि फोटो
एनजिएस
चेन्ज भइदो रहेछ।
ए फर्स्ट क्लास फङ्सन भनेको तपाईँले अब कलब्याक फङ्सन जस्तो भन्नुभयो होइन हजुरले चाहिँ। ल
राम्रो मुभी नराम्रो रणवीर
जस्तै अब हेर्नुहोस् है, मैले यसैमा भने चाहिँ ल जस्तै अब मैले यसमा गएर
मलाई जवान हेर्न जाऊँ भनेर मलाई शाहरुख खानको थोपै देखेर मलाई साँचो हो कि नि
एउटा के गर्छु त भन्दाखेरि फङ्सन कल मी गर्छु अनि यसमा चाहिँ मैले एउटा कलब्याक फङ्सनलाई चाहिँ मैले ल कलब्याक गरेर चाहिँ त्यसरी उयस गराइदिन्छु। अनि मैले अब त्यो सिधै फङ्सनलाई चाहिँ यसमा कल गर्न मिल्छ क्या।
हो के
ल हेर्नुहोस्, अब यही भनेको जस्तै अब मैले चाहिँ के गर्न मिल्यो त भन्दा कल मी र अनि अब मैले यसमा लगेर मैले यसले एरो फङ्सन युज गरिरहेको छु, console dot
हेरेर फिल्म शाहरुख भएन त शाहरुख खानको फिल्म मैले भन्ने नि film हेरेर
log I am callback function भन्ने आएको छ होइन। मैले यसैलाई चाहिँ गरेर यता हेर्नुभयो भने I'm callback function भन्ने रन भएको छ। यसरी कल मी त्यो कलब्याक फङ्सन भनेको फङ्सनलाई चाहिँ आर्गुमेन्टको रूपमा युज गर्ने अथवा तपाईँले जुन फर्स्ट क्लास फङ्सन भन्नुभयो नि त्यो भनेको नि एक कलब्याक फङ्सन नै हो कि, जसमा मैले फङ्सनलाई नै चाहिँ आर्गुमेन्टको रूपमा चाहिँ पास गरे हुन्छ। जस्तै हामीले एरेको जस्तै डट रिड्युसमा पनि एरो फङ्सनलाई युज गरियो, त्यो भनेको हाम्रो कलब्याक फङ्सन हो। अनि त्यसै गरी डट फाइन्डमा होइन, अनि त्यस्तै गरेर डट फिल्टरमा, डट सबैमा
अजय देवगन तर हेर्न त हेर्छु अजय देवगनको त धेरै फिल्म हेर्छु, शाहरुख खान जस्तो होइन फेरि। जस एउटा अजय देवगन उस छ नि रवि तेजा छ नि साउथ इन्डियनको उयो त्यो मान्छे त्यस्तै लाग्छ।
त्यसको
You lost your network connection. Nishchal. 10।
Shahrukh खानको फिल्म हेरेको भनेको दिलवाले, किन भन्दाखेरि हल्का बडी सडी बनेको नि त्यतिखेर दिलवाले फिल्ममा त्यो फिल्म टाइपको छैन नि त, त्यो सानो फिल्म सिधा कतै पनि छैन नि त।
एक्सन फिल्म पनि धेरै जस्तो रहेछ।
डायलग चाहिँ शाहरुख खानको I'm the king, I'm the Badshah, I'm the Lord, I'm the Badshah
ल
गर्दैनन्।
भन्छ।
ल भनेपछि मैले कल इन गराइदिएँ।
के अरे एसाइनमेन्ट त्यो एड टु कार्डवाला भन्ने।
त्यही कार्टमा राख्नेवाला नै चाहिँ त्यो कार्टबाट आइटम्सहरू गेट गर्ने होइन, अनि त्यसैलाई डिस्प्ले गराइदिने त्यो कुराहरू चाहिँ गर्नुहोस् न।
एक्ट्रेस के एक्ट्रेस
ल।
दीपिका पादुकोणहरू के आलिया भट्ट अझै पुग्दैन यहाँ नजिक आएर भन्नु नेपालीमा भनेको नेपालीमा
ल अब बिस्तारै जाँदा हुन्छ।
तारक मेहता उल्टा चस्मा हेर्ने एकताका बानी कस्तो छ, आजकल नहेर्नु डल्लो तारक मेहताको उल्टा चस्मा जमाना हेर्ने बानी कस्तो छ, आजकल नहेर्नु डल्लो
के भन्नुभयो सानका दाइ?
देख्यो कि देख्छ।
भ्याए
निश्चल, ल।
मिटिङ इन्ड भयो।
होइन, त्यो मिलाउन।